नमस्कार श्रोता तथा दर्शकहरू, आज म फेरि तपाईहरू समक्ष 32 पुतलीको कथाको अर्को भाग सप्तविंशो पुतलीका कथा लिएर उपस्थित भएको छु। अघिल्ला पुतलीका भागहरूलाई जसरी माया गरी दिनुभएको थियो त्यसै गरी यसलाई पनि माया गरी लाइक, सब्सक्राइब, शेयर गरी सबैका सामु पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ अब प्रस्तुत गर्न गइरहेको छु सप्तविंशो पुतलीका कथा। फेरि अर्का दिन भोजराज सिंहासनमा बस्न तयार भया र अर्की एक पुतली निस्केर भन्न लागिन्, हे महाराज, पर्ख पर्ख, म केही कुरा कहन्छु, सुन्नुहोस्। मेरा कुरा नसुनी यो सिंहासनमा बस्न हुँदैन। हे महाराज, कोही एक समयमा गोच्छिर भन्ने देशमा एक श्रेष्ठ राजा थिए। ती राजाको एक सेवक थियो। त्यो बडो दौलतदार थियो। त्यस बानियाकी स्त्री बहुत सुन्दरी रहेछ। त्यसैका दुईवटा पुत्री रहेछन्। एक दिन राजा सहरमा घुमफिर गर्दा त्यो बानियाकी स्त्रीलाई देखेर यो त अति सुन्दर रहेछ भनी राजाको मन चञ्चल भयो। अति व्याकुल चित्त गरी दरबारमा फिरे। तापछि ती राजाले त्यो स्त्रीको पुरुष बोलाई बहुत धन द्रव्य दिई व्यापार गर्न पठाए। त्यो बानिया व्यापार गर्न गएका रातमा राजा पनि स्त्रीका आसक्तताले बानियाका घर गए। त्यसका घरमा एक सुगा पालेको रहेछ, एक बिरालो पनि पालेको रहेछ। राजा आएको देखि बिरालोले सुगासँग भन्यो, हे सुगा, बानिया नभएको घरमा यस्तो बेलामा यो को आयो? यो त अवश्य चोर होला। अब घरका मानिसलाई छिटै खबर देऊ भन्यो। सुगा भन्छ, हे मूर्ख बिराला, यिनलाई चोर किन भन्छस्? चोर होइनन्। यी कस्ता हुन् भने बडा धर्मात्मा, विवेकी, नीतिमार्गमा चल्ने, सम्पूर्ण प्रजाहरूको पालन गर्ने यस्ता यी राजा हुन्। केही कार्यका निमित्त आफ्नै पुत्र जस्तो भएको चाकर बानियाका घरमा पाउ लाग्नुभयो। धन्य धन्य यिनको भाग्य, राजा जस्ता आइकन यिनको घर कुची पवित्र गरिदिए भनी बिरालासँग भन्यो। यस्ता प्रकारका वचन सुनि राजाले मनमन सोचे, अहो, यस्तो पंक्षी जातको सुगाको पनि यस्तो ज्ञान रहेछ। म राजा भइकन यस्ता काममा आसक्त भई आफ्ना प्रजाकी स्त्रीमा पाप चिताउने धिक्कार हो, अब यो कार्य गर्नु छैन भनी राजा पनि दरबारमा फर्कँदा भया। ती कुरा बानियाकी स्त्रीले चाल पाई र बडा रिसले बिरालालाई झटाराले हानी मारी। सुगालाई पनि पिंजराबाट झिकी मार्न खोज्दा फुत्केर भागिगयो। तापछि केही दिनमा बानिया पनि व्यापार गरी मालमत्ता लिई घर आइपुग्यो। राजाका मन परेका फर्माएका चिज वस्तुहरू सबै दरबारमा बुझायो र त्यो देखि राजा खुसी भई बानियालाई खिल्लत सिरपाउ दिँदा भए। बानिया पनि राजाबाट सिरपाउ दौलत पाई बडा हर्षले आफ्ना घरमा आइकन महासुखानन्दसँग आफ्नो रोजगार व्यवस्था गरी बस्नुभयो। ती राजा पनि प्रजाको पालना गरी आनन्द सुखभोग गरिरहँदा भया भनी यति कथा कही पुतली भन्छ, हे महाराज भोजदेव, यस्ता राजालाई पनि जित्न सक्ने सामर्थ्य भएका, नीतिमा पारङ्गत र ज्ञान र बुद्धि विवेक भएका र धीर पराक्रमी बिक्रमाजित राजाका सिंहासनमा तिमी जस्ता राजा बस्न योग्य छैन भनी 27औं पुतली उडिगइन्। इति श्री 27औं पुतलीका कथा समाप्तम। शुभम, नमस्कार।